यतिखेर देख्न सक्नुहुन्छ स्वतन्त्र उम्मेद्वार कवि कुमार महर्जनको साइकल र्यालीमा युवाहरूले यतिखेर देख्न सक्नुहुन्छ काटिसक्नु भएको छ। लगभग 90 वर्ष झैँ लाग्नु भएको बुबाहरू पनि यतिखेर देख्न सक्नुहुन्छ, आशीर्वाद दिइराख्नु भएको छ। साँच्चीकै यतिखेर साइकल हजारौँ जनताहरू साइकल लिएर यतिखेर आउनु भएको छ र भोट बाकसमा हालिराख्नु भएको छ। साँच्चीकै यतिखेर चुनावी माहौल तातिरहेको दृश्य देख्न सक्नुहुन्छ।
Hello, hello, mic testing. Hello, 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 hello.
होइन ल एउटा है यो फोटो।
मंसिर 16 गते कीर्तिपुर नगरपालिकाको उपनिर्वाचनमा युवा मेयर कवि कुमार महर्जनद्वारा आज साईकल र्यालीमा सहभागी हुनुभएका सम्पूर्ण साइकल रेसरहरूलाई चाहिँ धेरै धेरै स्वागत छ है। भोट केमा? भोट केमा? जित कसको? जित कसको?
भोट केमा? बाकस कसको? बाकस कसको? रवि कसको? रवि कसको? भोट केमा? भोट केमा?
चुनावी प्रचार अभियान चलिराखेको छ। हामी कीर्तिपुर पाँगामा छौँ। यति बेला देशैभरिका साइकल यात्रीहरूले चाहिँ उहाँलाई सहयोग गर्न आउनुभएको छ। साईकल र्यालि पनि आज भइराखेको छ। यति बेला हामी कीर्तिपुरमा छौँ। चुनावी माहौल एकदमै तातिएको छ। स्वतन्त्र उम्मेदवार कविरामले यति बेला चाहिँ साईकल र्यालि मार्फत जनताको घर दैलोमा जाने अभियान चलाइराख्नु भएको छ। तपाईँले देखिराख्नु भएको छ, देशैभरिका साइकल यात्रीहरू उहाँलाई साथ दिन आउनुभएको छ।
हेलो।
र्याली कसको?
हेलो, हाम्रो जनता के छ?
मलाई त एकदम गर्व भइरहेछ। अब हाम्रो यसरी ज्येष्ठ, सायद यो पाङ्गाकै ज्येष्ठै होला बाहरू चाहिँ एकदम खुसी छ। उहाँ चाहिँ यसरी सधैँ सँगै यसरी लिएर जान सकोस्, मेरो यही चाह छ। अब उहाँको चाहिँ सहारा भएर यसरी हिँड्न सकोस्, जहिले पनि बाहरूको खुसी देख्न पाओस् यसरी नै।
आज हजारौँको सङ्ख्यामा साइकल सँगसँगै तपाईँहरूले मान्छे उतार्नु भएको छ। धेरै टाढा टाढादेखि तपाईँलाई माया गर्ने मान्छेहरू आउनु भएको छ। के हो यो आज साईकल र्यालि भनेर तपाईँहरू हिँडिराख्नु भएको छ, कस्तो कार्यक्रम हो यो?
होइन, अब खास अब म एउटा साइक्लिस्ट अभियन्ता भएको कारणले अब साइक्लिस्टले मलाई धेरै माया गर्नुहुन्छ। अब यो साइक्लिस्ट आउनु भएको पनि मलाई धेरै गर्व लाग्छ। उहाँहरू चाहिँ आउनु भनेको धेरै राम्रो छ। उहाँले मलाई साथ सहयोग अब इन्डिभिजुअल या कसरी गरिराख्नु भएछ जहिले पनि, त्यही भएर मलाई चाहिँ साथ सहयोग दिन आइराख्नु भएको छ।
एक हिसाबले जित नै भएको जस्तो गरेर होइन, खुसी तपाईँको मुहारमा पनि देखिरहेछौँ हामीले होइन। कस्तो हुँदैछ यो तपाईँको घर दैलो कार्यक्रम जब चुनाव चिन्ह आइसकेपछि तपाईँ निकै व्यस्त हुनुहुन्छ?
होइन, अब यो अलमोस्ट अब यो चाहिँ अब जित भए जस्तै हो यो होइन। त्यही भएको कारणले चाहिँ अब जित चाहिँ अब सुनिश्चित छ। यसरी अब बारको साथ सँगसँगै आउँदाखेरि धेरै खुसी हुनेछ मलाई पनि। त्यही भएको कारणले अब जित चाहिँ पक्कै हुनेछ जस्तो लाग्छ मलाई।
हुन्छ, हस् हस्।
जस एउटा ट्राफिक हामीले राखेको छौँ।
ज्यू।
बाकस कसको?